लु त साथीहरू, रेडी टु कुक भयो। हा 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 हा, रेडी टु कुक, छिटो मिठो रेसिपी। Wow wow wow. Friends, good morning. आज चाहिँ मेरो एकदम यो एफबी फ्रेन्डहरूको लागि एकदम सानो छिटो मिठो रेसिपी राखिरहेको छु। यो मैले चाहिँ एकदम भित्रासे, ठुलो खसीको भित्रासे चाहिँ मेरो धुइधाइ पारेर एकदम रेडी बनाएको छु। अनि यसलाई चाहिँ अब टक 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 पारेर यसको रेसिपी राख्नेछु। अनि यसको मुकबाङसँगै चाहिँ तपाईँहरूले युट्युब च्यानल मोक्तान शेर्पास फ्यामिलीमा गएर हेर्न सक्नुहुन्छ है। म यसमा मेरो लिङ्क पनि छोड्नेछु, अनि मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनुहोस् होला। साथीहरू, एकदम इजी टु कुक स्टार्ट भयो मेरो रेसिपी। एकदम खानतेल छ भने चाहिँ तपाईँहरूले खान सक्नुहुन्छ। म चाहिँ रिफाइन ओइल हाल्दैछु यसमा, टक्कै हो हालिदिएँ। अनि त्यसको बादमा मैले दुईवटा प्याज काटेर राखेको छु। अनि यहाँनिर यो पनि मम्बिस्तामा कुचेको लसुन अनि टमाटर, मसलाहरू चाहिँ बेसी छैन यसमा, अनि अदरक यति राखेपछि हर्दी पनि खनाउनु पर्ने अवस्था रहेछ हर्दीको। ओइल राखिदिएँ, त्यो सनफ्लावर ओइल हो, राइस सनफ्लावर ओइल हो। राइसको चाहिँ अलिक रातो रातो हुँदो रहेछ, अलिकति तेल पनि बेसी नहालिदिउँ है। अनि अलिकति चटक्क पिरो कलरफुल बनाउनुको निम्ति चाहिँ मैले अब यस्तो त अलिक चटपटा पिरो नै मिठो हुन्छ नि त हो साथीहरू, राखिदिएँ। त्यसपछि चाहिँ एकदम नमक पनि एड गरिदिउँ स्वादअनुसार। त्यसपछि चाहिँ एकदम यसरी मलमल हेर्नुहोस् त साथीहरू, कति इजी। यति नै हो, रेडी रेडी रेडी। आहा आहा। लु त साथीहरू, रेडी टु कुक भयो। हा हा हा, रेडी टु कुक, छिटो मिठो रेसिपी। Wow wow wow. Hello फेप्ला टासिदिले नमस्ते। हजुरहरूलाई मेरो मुकबाङमा फेरि स्वागत छ। आज चाहिँ अघि बनाएको देखाइहालेको छु तपाईँहरूलाई। अनि यो चाहिँ छोला बनाएको छु दालको बदली चाहिँ, अनि बिन्सको दाना घरकै, यो चाहिँ मेरो बारीमा फलिरहेको थियो कि एक झ्याङले मजाले दुईवटा तिनवटा मात्रै पो रहेछ, सबै टिपेछ कसले टिप। ल अब भन्दै अब चाहिँ भोक लाग्यो हो, हुरुक्कै भयो कि साथीहरू, खाइदिउँ। तपाईँलाई फर्स्ट बाइट। दामी मिठो। भुटेर खाऊ भन्ने छैन, अब यही खानु।
मुला यत्रोबाट भएछ, सबभन्दा ठुलो यो। ओभरकुक भयो। पिरो पनि ठिक्कको भएछ। यस्तो मिठो भयो। हरास। पानीले भेटेर होला, जुन पहिला अरू बेला खाने मुला टेस्टी हुन्थ्यो त्यो टाइपको टेस्ट छैन रहेछ मुलामा। जुन ब्राउन राइस चाहिँ हो, तर यो चाहिँ स्टिकी भनेर किनेको थियो, तर डल्लो डल्लो मोटो मोटो रहेछ कि, डल्लो डल्लो रहेछ, झन् फुल पो रहेछ। साबुदाना जस्तो रहेछ यो चामल त। जुन चाहिँ कस्तो धुम्म धुम्म छ कि, तर गरम गरमै छ।
एकदम यसमा चाहिँ म मसलाहरू प्रायः हाल्दिनँ नि, म सिम्पल तरिकाले। तपाईँहरूले अघि देखिहाल्नुभयो है, एउटा चिज थिएन हरियो खोर्सानी मेरोमा, अनि त्यही भएर मैले डस्ट हालेँ। Last bite. Finished. खाना चाहिँ म छिटो छिटै खान्छु साथीहरू, किनभने ठुल्ठुलो घाँस खान्छु नि त प्रायः खाना कि म। अनि यदि मेरो मुकबाङको भिडियो मन पऱ्यो भने सधैँ झैँ त्यही हो। अनि मेरो सम्पूर्ण वाइटी फ्यामिली, एफबी फ्यामिली, सम्पूर्ण मेरो रेगुलर भ्युवर्स, मसँग नयाँ जोडिनु जो पनि भएको छ सबैलाई हृदयबाट धन्यवाद अनि माया भन्दै यसरी नै धेरै मायाहरू देखाएर सेयरहरू गरिदिनु होस् है। अनि जति मेरो च्यानलमा नयाँ भिजिट गर्नुहुन्छ सब्सक्राइब गरेर छेउको बेल आइकन टिङ टिङ घन्टी चाहिँ दबाउनु नबिर्सिदिनुहोस् होला भन्दै अब तपाईँहरूसँग फेरि नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। सम्पूर्ण साथीभाइलाई धेरै धेरै माया।